हामी दुईजना प्रेम भयो, हामी दुईजना एउटै कुवाको पानी खाएको मान्छे हो, एउटै ठाउँको मान्छे हो, एउटै जमिनको मान्छे हो।
प्रेममय थियो नि पहिलाका भेटहरू, एउटै ठाउँमा पढेको, एउटै
जीवनसँग चाहिँ कहिले पनि ऊ मेरो, अब हामी एउटै भूगोलको भएर पनि होला, एउटै भुल्केकै पानी खाएर हुर्केको दुईजना होइन, एउटै मन्दिर धाएको मान्छे, फिलै भएन कि अलरेडी कनेक्टेड के।
हामीलाई कहिले त्यस्तो पहिलो भेटको फिलै भएन क्या, जहिले पनि पुरानै फिल हुन्थ्यो, जहिले भेट्दा पनि पुरानै, ए तिमी ओ भन्ने हुन्थ्यो।
अनि उसँग जीवनमा मलाई कहिले पनि एउटा हुन्छ नि, कहिलेकाहीँ त इगो हुन्छ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ झगडा हुन्छ। उसँग झगडा चाहिँ गरे पनि त्यो एकैछिनमा सकिन्छ कि भन्न, रिस उठ्यो होइन
त्यो 5 मिनट भयो,
तपाईँको कोहीसँग परेन भन्दा त पत्याउँदैन उहाँले।
ल, उसँग भनेको चाहिँ त्यो झगडाको फिल, जस्तो तिमीसँग झगडा म खस्किन्छु बोल्दिनँ नि, मलाई रिस उठ्छ, मलाई फकाउनु पर्छ नि, तर उसको र मेरोमा चाहिँ त्यस्तो हुँदैन के।
ओहो,
5 मिनट हो
यसले 2 मिनटमा उसले बिर्सेछ, ए न यार के रिसाइरहेको भन्छ अनि सक्यो कि भक्क।
साँच्चैको त्यो डेफिनेटली केही पनि हुँदैन, एक इन्च पनि रहँदैन होइन।
ल किन झुट बोल्नु त,
पर्ला अहिले पनि पर्ला कुरा गर्दा गर्दै त्यो त्यति पनि सकिहाल्छ।
नर्मल के त्यो आफ्नै फ्यामिली मेम्बरमा हुन्छ नि कहिलेकाहीँ, मतलबै छैन।
हामीलाई त्यो झगडाले अर्थै राख्दैन क्या, त्यो झगडाले अर्थै राख्दैन, झगडा पनि प्रेममय हुन्छ भित्र।
र जीवनले पनि कहिले मसँग जस्तो म आफै एउटा ब्यानर होल्ड गरेर बसेको मान्छे हिजोदेखि आजसम्म, उसले कहिले मसँग त्यो एक्सपेक्टेसन, त्यो स्वार्थ राख्दैन, ए रेखाले फिल्म बनाउँछ अथवा रेखाको ब्यानरबाट हिजो नमस्ते नेपालदेखि नै रेखाले मलाई लिइदियो हुन्थ्यो, उसले कहिले त्यो स्वार्थ भावनाले मलाई हेरेन। मैले पनि जीवन छ आफ्नो मान्छे हो नि त, ए यसले खेल्नुपर्छ अथवा यसलाई खेल, हामी दुईजनामा त्यो प्रोफेसनल हुन्छ नि कामको लालचीपनको सम्बन्धै होइन हाम्रो। अनि
मोडलिङदेखि लिएर पत्रकारिता फिल्डमा म एभेन्युज टेलिभिजनको हुँदा अघि उसले भने जस्तै म त्यो स्ट्रगल कालखण्डमा जब चलिरहेको थिएँ त्यतिखेर रेखा अलरेडी सुपरस्टार भइसकेको थियो। त्यतिखेर उसको सपोर्ट थिएन भने सायद यति इजी तरिकाले नआउन पनि सक्दैन। उसको ठुलो हात छ, ठुलो ऊ छ, म कहिले बिर्सिँदिनँ। अघि के भनेको थियो भने सँगै इन्टरभ्यू दिएको थिएन भनेको थियो, सँगै इन्टरभ्यू दिएको बेलामा यो भनिदिइहालेको अहिले।
वाउ,
आइसक्यो त,
मैदानमा आइसक्यो, मैदानमा आइसक्यो,
होइन भएर नाटक गरिसक्नुभयो, फेरि पनि रेखा दिदीले फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि फेरि पनि सपोर्ट अगाडि बढ्नेछ।
कहाँ छौ तिमी?
भइहाल्यो।
होइन नि, उसलाई जहिले पनि सपोर्ट हुन्छ। जस्तो हामीले अहिले बन्न लागेको फिल्ममा पनि तिमी इन्ट्रेस्टेड छौ, तिमीलाई सुहाउँछ कि सुहाउँदैन हेर भनेपछि ऊ फेरि कामको सिलसिलामा बाहिर जानुपर्ने भएको भएर थोरै, अनि किनभने हाम्रो सुटिङ पर्सि तिम्रो कृष्ण अष्टमीदेखि स्टार्ट छ, अनि ऊ फेरि ब्याक केही सानो काम मिलाउनु जानु छ, उसलाई फिल्मको अफर त टन्नै, मलाई आज मात्र पनि ज्ञानेन्द्रले जीवनले मानेन भन्दै हुनुहुन्थ्यो, भन्दा चाहिँ उसलाई यति धेरै नै अफर छ।
अलि मेरो थोरै काम भएको नभए अहिले नि गरेको
जस्तो मैले देखेको चाहिँ जीवन जस्तो हिरोहरूको अभाव छ अहिले इन्डस्ट्रीमा, जीवनहरूले काम गर्नुपर्छ, हिरोको अभाव चाहिँ छ। जस्तो जीवन एक्टिभली काम गर्यो भने सायद उसलाई सास फेर्ने फुर्सद पनि नहोला, बरु हिजो बरु फ्री हुन्थ्यो होला, तर अहिले फ्री हुँ भन्न चाहिँ एउटा हिरोजम बल्ल त फिल्म खेल्ने उमेर भएको छ, हिजो त केटाकेटी हो नि त होइन।
केटाकेटीमै खेलेको।
त्यो के
मलाई कति धेरै दर्शकहरूले चाहिँ अब फिल्म बनाउन आँटेको छैन, मलाई अब त्यहाँ लिस्ट अफ नाम त अरूको पनि त रिकमेन्ड गर्दा हुन्छ नि, जीवन आर्यन, जीवन आर्यन, जीवन आर्यन, जीवन आर्यन, जीवन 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 जीवन, इभन तपाईँकै पत्रकारिता फिल्डबाट पनि जीवनलाई ब्याक गराउनै पर्छ भन्ने टाइपको। भन्नको मतलब नेपाली दर्शकलाई चाहिँ जीवनहरू खड्किएको छ के भन्न खोजेको। यो भनिरहँदा म गलत सुन्ने होला, म आफै पनि मेकर हो, म आफै पनि प्रड्युसर हो, हिरो हुन्छ नि हिरो के त्यो चाहिँ अभाव छ। अब यिनीहरू अब सिरियस हुनु पऱ्यो, इन्डस्ट्रीलाई अगाडि बढाउने हो र इन्डस्ट्री राम्रो होस्, मेकरहरू बाँच्नु पऱ्यो, अथवा मेकरहरूलाई चाहिँ हिरो मतलब तिमीहरूले आएर गर्नुपर्छ।
अब त्यसले मलाई कहिले असरै गरेन, असरै गरेन, अलिकति कहीँ छोएन, असरै गरेन।
अलिकति पनि गरेन।
हामी कति 7वटा फिल्म गऱ्यो होला कन्टिन्यू, 11, 12देखि 14सम्म लगभग, नसिबदेखि लिएर अन्दाज या मालतीको भट्टी कहाँसम्म पुग्दा खोइ कहिले भएन, होइन भए पनि त्यो खै थाहै भएन, बिर्स्यो हामीले, इन्स्ट्यान्टली बिर्सिन्थ्यौँ त्यो कुरा।
भएन अब एकैछिन नगराइदिन्छ भन्यो सक्यो के भन्न खोजेको
त्यो बेलादेखि अहिलेसम्म पनि यो जुन दिदीको एउटा बानी छ नखरा उता जा भन्ने होइन, यो सुन्न कति मिस भएको थियो अमेरिका हुँदा।
र अब होइन कहिलेकाहीँ हामी फोनमा कुरा गर्थ्यौँ, त्यहाँ नै नगर भनिहाल्थ्यौँ, फोनमा कुरा भइहाल्थ्यो, फोनमा कुरा हुन्थ्यो, फोनमा नि भइरहन्थ्यो।
भन्दै नि त, फोनमै हल्का झगडा टाइपको रमाइलो। तर जीवनको एउटा बहुत राम्रो बानी चाहिँ के हो भने ऊ एउटा फकिर मान्छे जस्तो लाग्छ कि मलाई, किनभनेदेखि उसमा चाहिँ इगो रत्तिभर पनि छैन क्या। त्यो पन हुनु भनेको चाहिँ सानसानो मान्छे हामी भनौँ न, हरेक मान्छेमा त्यो चिज हुँदैन होइन, जीवनमा चाहिँ इगो नै छैन क्या। भन्दा चाहिँ उसले कसैसँग रिसाउने, कसैलाई नराम्रो भन्ने, कसैको कुभलो चिताउने मान्छे केटा नै होइन, म त्यसरी चिन्छु नि त जीवनलाई। त्यसकारण उसँग कनेक्सन हुँदाखेरि चाहिँ ऊ जस्तो मान्छे हो म त्यस्तै हुनु पऱ्यो नि त। तिमी मलाई प्रहार गर्छौ भने त कलियुग हो, म पनि प्रहार हान्छु, तर तिमी मलाई माया गर्छौ भने त म पनि त बदलामा मायै दिन्छु नि त। उसको चाहिँ त्यो प्रकारको नेचर भएको भएर हाम्रो कहिले पनि त्यस्तो नराम्रो कहिले पनि भएन।
डिस्कस त भइहाल्छ नि।
डिस्कस त भइहाल्छ, तर पनि तपाईँहरूलाई अहिले पनि
मै हो कि छुच्ची, उसलाई मै किचकिच गर्ने हो नि त।
कति छ कति छ, कहाँबाट सम्झिने, कति सम्झिने,
कति छ कुन चाहिँ सम्झिने भने के अँ भने
होइन, त्यही पनि बेस्ट अलिकति इम्बारेसिङ जस्तो, अलिक बढी फन्नी जस्तो के छ त्यस्तो?
ए थुप्रै छ, हामी भन्दैनौँ
अभि
कति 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 त अनि त्यो के पुरा त्यसको च्याप्टर हुन्छ, त्यसको त अर्को नोभलै लेखेला फेरि।
नभन अरे कि अँ त्यो बसेर कुरा गर्नुपर्छ।
सबै तपाईँको मात्रै छन् होला, त्यही भएर होला नि
ल हेरे त
होइन, इक्वली हुन्छ। जीवन रेखाको त्यो फतन लाले नोभल निक्लेला फेरि पछि।
जीवन रेखा नामै सकेन।
है।
अनि
इन्डस्ट्रीको वान अफ the longest सिरिजको रूपमा अगाडि बढिरहेछ। अब फर्स्टको मै थिएँ होइन, त्यही कारणले आफ्नै जस्तो लाग्छ।
हजुर हजुर।
अब त्यो भयो भने पनि राम्रै हो। अब इनिसियल रूपमा हाम्रो प्रारम्भिक कुराकानीहरू बढिरहेछ, तर कुन हुन्छ थाहा छैन, जे पनि हुनसक्छ।
जुन भए पनि आउनु
राइट टाइम राइट स्क्रिप्टमा जे पनि हुनसक्छ, त्यही हुन्छ भन्ने छैन, तर त्यसको पनि कुरा भइरहेको जुन छ यहाँहरूले सुन्नुभएको साँचो।
अब हजुर फेरि ब्याक भइहाल्ने कि?
छोटो समयमा एउटा दुईवटा काम छ, त्योलाई चाहिँ मिलाएर अब यहाँ आउने हो। म फर्किसकेको
फर्किसक्यो त शिरीषको फुलबाट।
छु, जाने आउने भइहाल्छ नि संसारमा यताउता होइन।
त्यही भएर
हजुर हजुर हजुर।
पहिला यहीँ हुँदा पनि त गइरहन्थ्यो त, त्यो त भयो।
होइन त्यो त हुन्छ कि
यही हुँदा सिनेमा लिएर सबभन्दा बढी बाहिर घुम्ने या नेपाली सिनेमालाई विदेशतिर मैले त भन्दिनँ, सायद वान अफ the म पनि थिएँ होला धेरै डिस्ट्रिब्युसन गर्ने।
अँ उही होला। यस्तो हो कि यो ग्लोबल भिलेज भइसक्यो, this is global village. अब पृथ्वी भनेको होइन, अब जो जहाँ बसे पनि जुन भूमिमा बसे पनि अब आफ्नो हातमा छ नि त संसार। सो कुन भूगोलमा बस्यो कहाँ बस्योले मानिने नै राख्दैन, आफ्नो कर्म गर्नु चाहिँ छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो।
राइट राइट।
जीवनलाई रेखा दिदीको यस्तो के बानी छ जुन कसैलाई थाहा छैन तर तपाईँलाई थाहा छ?
किन भन्छ त उसले त्यो?
होइन, त्यस्तो सिक्रेटहरू त भन्ने कुरै भएन नि, त्यो पनि ओपन मिडिया।
होइन त्यही रमाइलोवाला।
होइन, सिक्रेट is always secret, त्यसलाई चाहिँ छुपाएर राख्नुपर्छ, त्यसको ब्युटी छुट्टै हुन्छ। त्यसलाई बाहिर सदा सुलभ पाउनु थाल्यो भने
बरु के बानी मनपर्छ चाहिँ भन न होइन।
ए ल के
कसले कस्तो बाटो कि उसले गोप्य कुरा सोध्ने ल
उसले के भन्नुभयो नेक्स्ट?
उहाँको सबैभन्दा मनपर्ने तिनवटा बानी चाहिँ के छ त?
तिनवटा रे
ए, सबभन्दा मनपर्ने त्यही हो, कहिलेकाहीँ ठुस्किने रिसाउने त्यस्तो चिजहरू मनपर्छ।
त्यो मनपर्छ? अनि अरू
त्यही हो,
तिनवटामा त्यही हो, ठुस्किने, रिसाउने।
ठुस्किने रिसाउने यस्तै अलि फ्लटी दिल लगी, त्यो भित्र माया हुन्छ नि।
रेखा दिदीलाई चाहिँ के छ जीवन दाईको एकदम धेरै मनपर्ने बानी?
जीवनको होइन, उसको सरलता र सहनशीलता बहुत राम्रो बानी छ उसको। उसको एकदम सरलपन छ, उसले ऊ डाउन टु अर्थ छ, उसमा रिस राग केही पनि छैन। अघि पनि भने मैले होइन, उसको सबैभन्दा राम्रो एकदम कुल, जे कुरालाई पनि हाँसेर एक्सेप्ट गर्छ क्या उसको त्यो बानी
टेक it easy, take it easy होइन, रिल्याक्स।
बालै छ टाइपको हुन्छ नि, मतलब छैन
मलाई मनमा लागेको उसँग भयो भने सायद मेरो चाहिँ अन्दाजलाई अन्दाज फेरि पनि बढेर ल्याइदिनु भने, अन्दाज फेरि पनि टु पनि होइन, अन्दाज फेरि
अन्दाज। हजुर
अन्दाज फेरि पनि
पनि, या चाहिँ मलाई मालतीको भट्टीको चाहिँ रिमेक अहिले त्यो टाइपको क्यारेक्टर हुने भने त्यो राम्रो हुन्छ जस्तो लागेको छ।
हो दामी हुन्छ। मालतीको भोटे अन्दाज टाइपको जे पनि हुनसक्छ।
या रिमेकको सिलसिलामा अरू नयाँ अब क्रिएसनहरू त जे पनि हुनसक्छ।
सबै जे पनि।
त्यही जीवन पाएँ, त्यही ताजगी, त्यही जुनुन, त्यही केही मैले बेटर गर्नुपर्छ भन्ने जीवन नै पाएको छु। र यसमा केही चिज पहिलाभन्दा ह्यान्डसम लाग्यो है मलाई चाहिँ फेरि, हो कि जीव भन त मैले
है, त्यो थाहा छैन,
अब त्यो त
पहिलाभन्दा
त्यो मलाई थाहा भएन,
हजुरले भन्ने हो नि त, बिचरा उहाँले
होइन अलि
यी भाइहरूले देखेको होला पहिला,
कसरी भन्नु?
होइन अलिअलि त
पहिला भन्दा खतरा हो त।
खतरा, एकदम खतरनाक हो।
पहिलाभन्दा ह्यान्डसम है, पहिलाभन्दा राम्रो भयो। अब बल्ल फिल्म खेल्ने बेला भयो कि जीव तिम्रो
हो, गाला छ त, डिम्पल छ अलिअलि अलिअलि, अब डिम्पल छ त किन
छ त किन छैन?
कोही
अलिअलि छोपिएको छ, यहाँभित्र छ, छोपिएको छ।
नगरौ है, कस्तो ऱ्याक गरेको कि छ्या। बहिनी एक्सक्युज मी, शिरीषको फुलको बारेमा कुरा गरौँ है ल, अनि त्यसपछि अनि गरौँला।
हजुर हजुरले शिरीषको फुलको बारेमा यति धेरै तारिफ गरिसक्नुभयो, यति कुरा भनिसक्नुभयो उहाँको कामको
पहिला पहिला भेट।
अहिले अर्को कुरा पनि भन्ने थियो, जस्तो जीवनलाई अनि हाम्रो सनिसा, हाम्रो राज, तिनजनाले यस्तो राम्रोसँग होल्ड गरिरहेछ एक घन्टा होइन।
बारेमा। हजुर
र मैले सनिसाको त पहिलोचोटि नै हेरेको हो, यो मैले मुभी चाहिँ हेरेको छैन। यस्तो राम्रो एउटा हाम्रो इन्डस्ट्रीमा कति राम्रो एक्ट्रेस आएको छ, सो प्राउड अफ हर एकदम। फेरि थिएटरमा उसले नयाँ नयाँमै गर्न पायो, त्यो पनि उसको लागि एकदमै राम्रो कुरा हो। राम्रो गर्ने, अझै राम्रो गर्नुपर्छ, तर राम्रो गरेको छ होइन। राजको त कुरै भएन, ऊ थिएटर आर्टिस्ट नै हो होइन।
हजुर हजुर
अब जीवनको त मैले I'm sorry under estimate गरे त होइन, मैले एक्सपेक्टेसन गरेको भन्दा धेरै माथि भन्न खोजेको, राम्रो गर्ने मान्छे त राम्रो गरेको मैले पाएँ। र त्यो यो मध्येमा अझ बढी पत्रिका हाम्रो डिरेक्टर शिरीषको फुलको मैले त्यो हेरिरहँदा जीवनहरू त अलरेडी इस्टाब्लिस स्टारहरू भएको कारणले पनि उनीहरूको काम राम्रो हुन्छ भन्ने नै थियो, तर अझ बढी राम्रो पाएँ।
हजुर।
तर एउटा केटी मान्छे डिरेक्टर, 23 वर्षको केटी होइन, मतलब त्यो उसले गरेको त्यो डिरेक्सन, उसले गरेको त्यो कति इजी ड्रामामा त कति कुराहरू मतलब धेरै कुराहरू एउटा कम्प्याक्ट उसमा सम्झाउनु पर्छ नि त, फिल्म जस्तो होइन नि त, कट टु कट फ्रेम काटेर एक्सन कट हुँदैन नि त यहाँ।
त्यो पत्रिकाले मतलब डाइरेक्टरले चाहिँ एउटा सानो यङ केटी होइन, एकदमै राम्रो काम गरेको छ। मलाई एकदम खुसी लाग्यो। उसलाई सम्झेर पनि एकदम प्राउड फिल भयो मलाई चाहिँ। एज अ होल सिरिजको फुल कान्तिपुर थिएटरको यो सेकेन्ड हो, पहिला मिरा थियो, यो एकदम डिफ्रेन्ट डिफ्रेन्ट भयो। र कान्तिपुर थिएटरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने अलिकति अन्डरमाइन गरेको हो नि त, फिल्म स्टारहरूले चाहिँ थिएटर गर्दैनन् अथवा थिएटरमा जान्दैनन् होला एक्टिङ गर्न भन्ने कुरा चाहिँ आज म दर्शक भएर जीवनलाई हेरिरहँदाखेरि राम्रै थप्पड हो जस्तो लाग्छ मलाई।
बा।